दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ। सेनाको हेलिकप्टरबाट चुनाव प्रचार प्रसार गरेकोमा प्रधानमन्त्रीलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग सम्बन्धी खबरबाट। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाहीको माग गरेको छ। प्रधानमन्त्रीले वैशाख 10 गतेको उपनिर्वाचनका समयमा आचार संहिता उल्लङ्घन गरेर प्रचार गर्दै हिँडेको भन्दै कारबाही माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रधानमन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही मागसहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पत्र बुझाएका हुन्। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्रीले नेपाली सेनाको हेलिकप्टर चढेर बुधबार तनहुँको बन्दीपुर डुम्रे बजार पुगेका थिए। त्यहीँ पुगेर चुनावी सभालाई सम्बोधन गर्दै भट्टराईका लागि भोट मागेका थिए। उक्त सभामा सम्बोधन गर्दै प्रचण्डले गठबन्धनका उम्मेद्वारलाई जिताए मन्त्री बनाएर पठाउने आश्वासन दिएका थिए। प्रधानमन्त्री प्रचण्ड सेनाको हेलिकप्टर चढेर तनहुँ, बारा र चितवन पुगिसकेका छन्। उनीसँग हेलिकप्टरमा गठबन्धनका अरू नेता पनि सवार रहेको बताइएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकारले सामाजिक सुरक्षा भत्ता बन्द गर्न लागेको आरोप लगाएका छन्। बारा क्षेत्र नम्बर 2 को चुनावी सभालाई बिहिबार दिउँसो सम्बोधनका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। यस सरकारले सामाजिक सुरक्षा भत्ता बन्द गर्दैछ। उनले भने यो गठबन्धन सरकार अन्त्य नभएसम्म यो देशमा केही हुँदैन। उनले गठबन्धनका नेताहरूलाई जहाँ भेट्यो त्यहीँ पराजित गर्नुपर्ने बताए। यिनीहरूलाई अन्त्य गर्नु, जुन ठाउँमा पायो त्यही ठाउँमा पछार्नुपर्छ, हराउनुपर्छ। उनले भने एक ठाउँमा हारेका नेता यताउति आइपुगेछन्। यी डुलुवाहरूलाई बारावासीले हराउनु पर्ने उहाँको जिकिर रहेको छ। यस्तै नेकपा एमालेका तर्फबाट चितवन 2 का उम्मेद्वार रामप्रसाद न्यौपानेले गाँजा खेतीलाई कानुन बनाएर व्यवस्थित गर्नका लागि आफ्नो पहल संसदबाट हुने बताएका छन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनको प्रचार प्रसारको अन्तिम दिन पत्रकारहरूसँग छलफल गर्दै न्यौपानेले गाँजा खेतीलाई अघि बढाउने प्रतिबद्धता गरेका छन्। गाँजा खेतीलाई प्रवर्धन गर्ने गरी कानुन निर्माण गरेर चितवन र पहाडी क्षेत्रको समृद्धिलाई अघि बढाउने उनको भनाइ छ। इच्छा कामना डाँडाहरूमा हरियाली बनाउने दायित्व छ। हाम्रो संसदमा बहस पनि सुरु भइसकेको छ। नेपालको कानुनले गाँजा खेतीलाई वैधानिकता दिएको छैन, तर हाम्रो परम्परागत कृषिले आर्थिक उपजको बाटोलाई ठिक ढङ्गले अघि बढाउन सकेन। न्यौपानेले भने त्यसलाई परिवर्तन गर्नुपर्छ र गाँजा खेतीलाई प्रवर्धन गर्ने गरी कानुन निर्माण गरेर चितवन र पहाडी क्षेत्रको समृद्धिमा अघि बढाउन सक्यौँ भने नेपालका युवाहरूलाई नयाँ ढङ्गले अघि बढाउन सक्छौँ। नेपालमा पुराना शासकहरूले अध्ययन नगरी गाँजा खेतीलाई रोकेको उनले बताएका छन्। यसो भनिरहँदा कानुनमा नभएको कुरा गर्नुभयो नि भन्न सक्नुहुनेछ, तर हिजो कानुन खुल्ला थियो, हाम्रा पुराना शासकहरूले अध्ययन नगरेर होला त्यसलाई रोक्नुभयो। न्यौपानेले भने हामीले त्यसलाई व्यवस्थित रूपमा आय आर्जन गर्यौँ भने त्यो खेती गरेर मात्र केही बिग्रिँदैन, उनले बताएका छन्। यस्तै भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना गरेकी छन्। बिहिबार एक सन्देश पत्र पठाएर भारतीय राष्ट्रपतिले शीघ्र स्वास्थ्यको लाभको कामना गरेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेल बुधबारदेखि नयाँ दिल्लीको एम्स अस्पतालमा उपचाररत छन्। उनको स्वास्थ्यमा सुधार आइरहेको चिकित्सकहरूलाई उद्धृत गर्दै दूतावासले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले महानगरभित्र सीसीटीभी जडान गर्न र सञ्चालन गर्न नेपाल प्रहरीलाई 6 करोड रुपैयाँ दिने भएको छ। सहरको शान्ति सुरक्षा, अपराध नियन्त्रण, दुर्घटना, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण, प्रदूषण, सार्वजनिक सम्पत्तिको उपयोग जस्ता सहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन महानगरले नेपाल प्रहरीलाई रकम उपलब्ध गराउने भएको मेयर बालेन शाहले जानकारी दिए। बिहिबार प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ज्ञवाली बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता गरिएको रकमको 50% अर्थात् 3 करोड रुपैयाँ दिनभित्रै दिने र बाँकी रकम कार्य सम्पादन भएपछि दिने उनले बताए। सम्झौता उल्लेख गरिएको कामहरू गृह मन्त्रालयबाट जारी भएको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार कार्यान्वयन हुने महानगरले जनाएको छ। CCTV ring network topology, video व्यवस्थापन प्रणाली, मर्मत सम्भार तथा निगरानीका लागि छुट्टै सेवा सवारी सम्बन्धी योजना तयार पारिने महानगरले बताएको छ। यसका लागि 6 जना पदाधिकारीको समिति रहनेछ। उक्त समितिमा महानगर तर्फबाट सूचना प्रविधि विभाग प्रमुख, नगर प्रहरी बलका प्रमुख, सूचना प्रविधि शाखा प्रमुख रहनेछन्। यस्तै नेपाल प्रहरीको तर्फबाट एकजना प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयका प्रतिनिधि, एकजना प्रमुख काठमाडौँ उपत्यका प्रहरी कार्यालय सञ्चार शाखा र एकजना प्रहरी कार्यालयका कार्यरत प्रविधि अधिकृत रहनेछन्। सूचना प्रविधि विभाग प्रमुख नमराज ढकालका अनुसार यही मिति 2075 फागुन 15 गते सम्झौता गरेर महानगरले प्रहरीलाई 3 करोड रुपैयाँ उपलब्ध गराएको थियो। यस सम्झौता बमोजिम जडान गरिएका 165वटा सीसीटीभी क्यामेरामध्ये अहिले 158वटा चालु अवस्थामा छन्। उनले भने राखिएका मध्ये सडक विस्तारको क्रममा 7वटा प्रयोगविहीन छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका अनुसार उपत्यकामा भएका 3231 सीसीटीभी क्यामेरामध्ये 1051वटा दृश्य कन्ट्रोल रुमबाट निगरानी हुन्छन्। यस्तै जाजरकोटमा निर्माणाधीन मोटरे पुल भाँचिँदा घाइते भएका मध्ये 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार पुलमा काम गरिरहेका श्रमिकमध्ये 2 जनाको मृत्यु भएको हो। भारतको बहराइच जिल्लाका धर्मेन्द्र गौतम र पुरुषोत्तम गौतमको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख नवराज भट्टराईले जानकारी दिएका छन्। बिहिबार दिउँसोतिर जाजरकोट डोल्पा सडक अन्तर्गत निर्माण भइरहेको बेली ब्रिज भाँचिएको थियो। रुकुम 8 विषयकोट नगरपालिकामा पर्ने गोतामाकोट र जाजरकोटको नलगाड नगरपालिकाको तल्लो बगर जोड्ने गरी ठुलेभेरी नदीमा बनिरहेको उक्त पुल भाँचिएको हो। घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको रुकुमका प्रहरी प्रमुख डीएसपी भट्टराईले जानकारी दिए। घाइते हुनेहरूमा एकजना नवलपरासीका क्रेन चालक निरज कुमार चौधरी रहेका छन्। अरू 6 जना भारतीय रहेका छन्। प्रहरीका अनुसार बहराइच जिल्लामा गोरखनाथ मोथु गौतम, सञ्जय गौतम, सोनु चमार, गोपाल चमार र राजकुमार हरिवचन चमार घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि जाजरकोटको नलगाड नगरपालिका स्थित दिल्ली स्वास्थ्य चौकीमा राखिएको थियो। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको छ। क्रेन चालकसहित 4 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँको कपनस्थित सरस्वती नगरमा चक्कु प्रहारबाट महिलाको मृत्यु भएको छ। बागलुङको बडीगाड गाउँपालिका घर भई काठमाडौँ बस्दै आएकी 35 वर्षीय निरा आचार्यको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। उनका अनुसार बिहिबार दिउँसो 3 बजेतिर आचार्यको घाँटी तथा शरीरका अन्य भागमा चक्कु प्रहार भएको थियो। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी उनलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा लगिएको थियो। उनले भने उपचारको क्रममा उनको मृत्यु भएको हो। आचार्यलाई किन र कसले चक्कु प्रहार गरेको बारे जिल्ला प्रहरी परिसर काठमाडौँबाट अनुसन्धान भइरहेको बताइएको छ। मृतक आचार्य भाँडाकुँडाको पसल चलाउँदै आएकी थिइन्। यस्तै कर्णाली प्रदेश सरकारमा 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार काङ्ग्रेसबाट सहभागी भएका 3 जना र राज्य मन्त्रीबाट मन्त्री बनेका 1 जनाले शपथ तथा गोपनीयताको शपथ लिएका छन्। फेरिएको सत्ता समीकरण अनुसार कर्णाली प्रदेश सरकारमा सहभागी भएका नेपाली काङ्ग्रेसले मङ्गलबार 3 जनाको नाम मन्त्रीमा सिफारिस गरेको थियो। काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार विशी र सामाजिक विकास मन्त्री खडक पोखरेल नियुक्त भएका थिए। उनीहरूलाई बुधबारकै मितिमा मुख्यमन्त्री राजकुमार शर्माले नियुक्त गरेका थिए। काङ्ग्रेसभित्र केही सांसदले असन्तुष्टि जनाएपछि बुधबार नै हुने भनिएको शपथ रोकिएको थियो। यस्तै यसअघि भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत राज्य मन्त्री रहेकी उर्मिला विश्वकर्माले बिहिबार मन्त्रीको रूपमा शपथ लिएकी छन्। कर्णाली प्रदेशमा रहेको सत्ता साझेदार दलहरूले मन्त्रालय फुटाएर मन्त्रालयको सङ्ख्या 8वटा बनाउने सहमति गरेपछि मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णयअनुसार भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई फुटाएर ऊर्जा, जलस्रोत तथा सिँचाइ बनाइएको छ। मन्त्रालय फुटाएपछि राज्यमन्त्री विश्वकर्माको मन्त्रीमा पदोन्नति भएको छ। सुरुमा 7वटा मन्त्रालय भए पनि 2078मा काङ्ग्रेस र माओवादी सत्ता साझेदार बन्दा सोही मन्त्रालयलाई फुटाएर 8वटा बनाउने निर्णय गरिएको थियो। फेरि 2079को निर्वाचनपछि एमाले र माओवादीको गठबन्धनमा प्रदेश सरकार बनाउन मन्त्रालयको सङ्ख्या घटाउने सहमति भएको थियो। 2078मा 8वटा मन्त्रालयको सङ्ख्या फेरि 7वटामा झारिएको थियो। अहिले केन्द्रमा बदलिएको सत्ता समीकरण अनुसार कर्णालीमा काङ्ग्रेसलाई सरकारमा लैजाँदा फेरि मन्त्रालय बढाइएको छ। यसअघि मन्त्रालयको सङ्ख्या 7 भए पनि मन्त्री भने राज्य मन्त्रीसहित 8 जना नै बनाइएको थियो। अहिले काङ्ग्रेसले लिएका 3वटा मन्त्रालय यसअघि एमाले लिएको थियो। समीकरण बदलिएपछि 2079 चैत 26 गते एमालेका मन्त्रीहरूले राजीनामा दिएका थिए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैशाख 9 गते 10वटा कम्युनिस्ट पार्टीका नेताहरूलाई एकै मञ्चमा ल्याउने भएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपाले काठमाडौँको खुला मञ्चमा कार्यक्रम गर्न लागेको प्रवक्ता खडकबहादुर विश्वकर्माले बताए। कार्यक्रममा देशका कम्युनिस्ट तथा वामपन्थी 10वटा राजनीतिक पार्टीका शीर्ष नेताको सम्बोधन गर्ने उनले जानकारी दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विकले करिब 15,000 मानिसहरूको सहभागिता हुने सो कार्यक्रममा पार्टीका नेताहरूलाई समेत निमन्त्रणा गरिएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता विश्वकर्माले देश असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बताए। उनले देशको अहिलेको जस्तो सङ्कट विगतमा कहिले नभएको बताएका छन्। उनले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सिमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको बताए। उनले विश्वका शक्ति राष्ट्रहरूको सङ्घर्ष दुश्मनीपूर्ण अवस्थामा पुगेको उल्लेख गरेका छन्। प्रवक्ता विश्वकर्माले अमेरिका र चीनबीचको अन्तर्विरोधलाई नेपालले ठिक ढङ्गले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने पनि बताइएको छ। यस्तै करिब 422 तोला सुनसहित बाँके प्रहरीले दुई युवकलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङ विराटनगर महानगरपालिका 9 का 42 वर्षीय रमेश सोनी र सोही ठाउँका 26 वर्षीय प्रकाश ठाकुर रहेका छन्। उनीहरूको साथबाट 422.57 तोला विभिन्न सुनका गरगहना बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। गोप्य सूचनाका आधारमा नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित न्यू रोडबाट बुधबार बेलुकी उनीहरूलाई पक्राउ गरिएको डीएसपी घरतीले बताए। उनीहरूको साथबाट सुनको सिक्री, माला, बाला, चुरी, झुम्का, मुन्द्री, ब्रासलेट, हार, औँठी लगायतका गरगहना, बैंकका चेक र 30,000 नगद रुपैयाँ बरामद भएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले सिंहदरबार, राष्ट्रपति कार्यालय, मन्त्रीहरूको क्वार्टर लगायतको ठाउँमा फोहोर नउठाएको भन्दै सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आज सुनवाई हुँदैछ। अधिवक्ता पदम श्रेष्ठले फोहोर उठाउने आदेश माग गर्दै दिएको रिटमा न्यायाधीश सुषमा लता माथेमाको इजलासमा सुनवाई हुन लागेको हो। फोहोर उठाउने जिम्मेवारीबाट महानगर पन्छिन नपाउने रिटमा उल्लेख छ। केन्द्र सरकार र स्थानीय सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा नगरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदलाई पनि रिटमा विपक्षी बनाएको छ। यसअघि मङ्गलबार उक्त मुद्दा न्यायाधीश हरिकृष्ण कार्कीको इजलासमा परे पनि हेर्न भ्याइएको थिएन। काठमाडौँ महानगरले ती स्थानमा फोहोर नउठाएको 11 दिन बितिसकेको छ। महानगरका प्रवक्ता नवीन मानन्धर सरकारसँग वार्ता भएपछि मात्रै फोहोर उठ्ने जिकिर गर्छन्। काठमाडौँ महानगरपालिकाका अधिकारीका अनुसार मेयर बालेन यो विषयमा प्रधानमन्त्री तहमा मात्र वार्ता गर्न तयार भएकोले फोहोर उठ्न नसकेको बताइएको छ। यस्तै प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छुट्टै शिलान्यास गरिने बताएका छन्। बिहिबार बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका बेला मैले भनेको थिएँ, निजगढ विमानस्थल छिट्टै अगाडि बढाउँछौँ। म तपाईँहरूका सामु प्रतिबद्धता गर्दछु। निजगढ विमानस्थलको गृहकार्य सम्बन्धी काम सकेर छिट्टै यसको शिलान्यास गरिनेछ, उनले भने। उनले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको बताए। विद्युतीय सिँचाइ प्रणाली मार्फत सिँचाइको व्यवस्था गर्ने र उपेन्द्र यादवको नेतृत्वमा यस क्षेत्र विकासका लागि सरकारले विशेष ध्यान दिने प्रधानमन्त्रीको भनाइ छ। यसपटक गाँठो पार्ने होइन, गाँठो फुकाउने राष्ट्रपति पाएका छौँ, प्रधानमन्त्रीले भने। नागरिकता समस्यामा मधेसको मात्र समस्या होइन, देशको समस्या हो। यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। प्रधानमन्त्रीले यसअघि अर्थतन्त्र सङ्कटमा भए पनि अहिले अर्थतन्त्रमा सुधार देखिएको बताए। पर्यटन आउने क्रम बढेको छ, विदेशी मुद्राको सञ्चित बढेको छ। विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। समृद्धिको दिशामा यो निकै ठूलो फड्को हो, प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री दाहालले उपेन्द्र यादव देशको नेता भएको भन्दै संसदका लागि आवश्यक भएको बताए। उपेन्द्र यादवले जित्नु भनेको मधेसले जित्नु हो, मधेसले मात्रै नभएर देशले जित्नु हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जित्नु हो, समग्र परिवर्तनको मुद्दाले जित्नु हो, उनले भने। संविधान र लोकतन्त्रको रक्षा एवं समृद्धिका लागि यो गठबन्धन बनेको उनले स्पष्ट पारे। उनले उपेन्द्र यादवलाई जिताएर लोकतन्त्र, संविधान र समृद्धिको बाटो फराकिलो पार्न पनि आग्रह गरेका छन्। यस्तै पोखरा 32 लामिया हालमा ल्यान्डफिल साइटमा थुप्रिएका फोहोर पुर्न मुसाफिर दास तम्ना डोजर चलाउँदै थिए। सेती नदी किनारमा फालिएको फोहोर पुर्दा पुर्दै उनले चलाएको ग 1 ग 134 नम्बरको डोजर अचानक बन्द हुन पुग्यो। डोजर बन्द भएपछि उनी तल भुइँमा ओर्ले। डोजर बन्द अवस्थामै थियो। तम्माले भुइँमा फोहोर मिलाएर फोहोर पर्न फेरि डोजरमा चढे। डोजरको चेनमा चढेर उनले स्टार्ट गरे। स्टार्ट गर्न साथ डोजर हुत्तिएर चालक तम्मा चेनमाथि चेपिएर मृत्यु भएको पोखरा महानगर सरसफाई शाखा प्रमुख कल्पना बरालले बताइन्। चल्दा चल्दै बन्द भएको डोजर गियरमा रहेछ। चेनमा चढेर स्टार्ट गर्ने बित्तिकै आफै डोजर हुत्तिएर अघि बढेछ, उनले भनिन्। डोजर बन्द भएपछि गियरमै छाड्नु र चालक सिटमा नगइकन स्टार्ट गर्नु गल्ती भएछ। आफै अगाडि बढेको डोजर केही तल खसेर रोकिएको अर्का चालक उमेश लामिछानेलाई उद्धृत गर्दै बरालले बताइन्। त्यतिबेला लामिछानेले अर्को डोजर चलाइरहेका थिए। चालक नभएको डोजर आफै अगाडि हुत्तिएर आएपछि उनले आफ्नो डोजर साइड लगाएका थिए। घटनाका विषयमा छानबिन भइरहेको कास्की प्रहरी प्रवक्ता श्रवण कुमार विकले बताए। हाम्रो टोली घटनास्थलमा पुगिसकेको छ, उनले अनुसन्धान गर्दैछ बताएका छन्। यस्तै निर्वाचनलाई लक्षित गर्दै अनुमानित लिएर राखिएका हतियारमध्ये चितवनमा 2 थान हतियार मात्र बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि फिर्ता लगिएका दुई दुई हतियार बुझाइएको हो। जिल्लामा अनुमति लिएर राखिएका 32 थान हतियार छन्। जिल्ला प्रशासन कार्यालयले गत चैत 24 गते सूचना जारी गर्दै चैत मसान्तभित्र हतियार बुझाउन गरिएको आह्वानको क्रममा लगिएका हतियार पुनः स्थानीय प्रशासनलाई बुझाइएको हो। जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयका ती हतियार बुझाइएको पण्डितले जानकारी दिए। यही वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष र सुरक्षित बनाउन इजाजत प्राप्त हतियार बुझाउन अनुरोध गरिएको हो। जिल्लामा अनुमति लिएर राखिएका 12 बोराको 12 थान, 13 बोराको 1 थान राइफल र 10 थान एक नाले बन्दुक र 1 थान दुई नाले बन्दुक रहेको बताइएको छ। इजाजत प्राप्त हतियार बुझाउन आनाकानी गरेको पाइएमा हतियार बरामद गरिने पण्डितले बताए। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि स्थानीय प्रशासनले निर्वाचन विशेष एकीकृत सुरक्षा योजना समेत लागू गरिनेछ। उपनिर्वाचनका लागि मनोनयन दर्ता भएसँगै यो योजना कार्यान्वयनमा ल्याइएको थियो। यस्तै उच्च अदालत तुलसीपुरको आदेशपछि पाल्पा दरबार क्षेत्रको संरचना भत्काउने कार्य स्थगित भएको छ। पाल्पा दरबार परिसरका संरचना सम्बन्धमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले छलफलका लागि बोलाएको नगरपालिकाले संरचना भत्काउने कार्य रोकेको हो। दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजनाका साथ अगाडि बढाइएको संरचना भत्काउने कार्य सम्बन्धमा निषेधाज्ञा उद्घोष परमादेशका लागि निवेदन परेकोले तत्कालको लागि संरचना भत्काउने काम रोकिएको तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताए। उच्च अदालतले म्याद तामेल भई छलफलका लागि बोलाइएको दरबार क्षेत्र भत्काउने कार्य तत्कालका लागि स्थगित गरिएको छ। तानसेन नगरपालिकाको कार्यालयलाई विपक्षी बनाई पेश भएको निषेधाज्ञा उत्प्रेषण परमादेश रिट निवेदनको 6 गते 4 बजे म्याद तामेल भई 7 गते छलफलका लागि बोलाइएको सो समय पश्चात हाललाई संरचना भत्काउने कार्य स्थगन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ज्ञवालीले जानकारी दिए। पाल्पा दरबार सङ्ग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12वटा घरेलु शिल्पकला र बिक्री भण्डार कक्षमा 13 रेड क्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल सङ्गठनको 1, कर्मचारी मिलन केन्द्रका 3वटा घर टहरा रहेका थिए। सामान हटाएपछि घर टहरा भत्काउन सुरु गरिएकोमा महानगरलाई अदालतको पत्रपछि भत्काउने कार्य स्थगित गरिएको जनाइएको छ।